मुक्तिनाथको यात्रा। र यति राम्रो दृश्य, हिउँले यो नाङ्गा पाखाहरूमा बढाइरहेको सौन्दर्य अवलोकन गर्दै घोडामा चढ्दै हामी यतिखेर अगाडि बढिरहेका छौँ। एउटा त नयाँ अनुभवको लागि र अर्को चाहिँ बाटोको अवस्था बाइक चलाउनको लागि त्यति उपयुक्त नभएको कारण हामी घोडामा सवार गरिरहेका छौँ। एकदम हिउँले ढाकिएका पाखाहरू र लगभग सम्पूर्ण तीर्थयात्रीहरू र पर्यटकहरू सबै नै घोडा नै चढ्ने गर्नुहुन्छ यहाँ। यो एउटा सुविधा पनि हो र यहाँका घोडाका मालिकहरूको बाँच्ने एउटा आधार पनि। यो उचाइमा, यो चिसोमा आउँदा पनि कुनै थकान महसुस नहुने ठाउँ, किनभने यहाँका सौन्दर्यताले, प्राकृतिक दृश्यले सम्पूर्ण थकाइहरूलाई मारिदिन्छ। सबै खुसी नै हुनुहुन्छ यहाँ, कसैलाई चाहिँ दुःख भएको अनुभव मैले गरेको देखेको छैन। चिसो छ, जाडो छ, तर यो जाडोको कसैले प्रभाव गरे जस्तो लाग्दैन। फर्किसक्नुभयो कोही? आहा आहा, हिउँले छपक्कै ढाकेको छ यो ठाउँमा। यो दृश्य जो कोहीले कहाँ जहाँ कहीँबाट अनुभव गर्न चाहिँ सक्दैन, यसको लागि आउनै पर्ने हुन्छ मुक्तिनाथ। आहा आहा, टिभीमा देखेका दृश्यहरू आफ्नै आँखाले देख्न पाउँदा कसको मन रमाउँदैन होला। यो भिडियोले तपाईँको मन तान्यो भने भिजिट नेपाल 2020लाई सफल पार्न र तपाईँको घुम्ने चाहनालाई पुरा गर्न आउनुहोस् मुक्तिनाथ जोमसोम। धन्यवाद।